यो हो कार्यक्रम हेलो जिन्दगी।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हेलो जिन्दगीमा यहाँलाई स्वागत छ। म दिपेन्द्र थिङ। तपाईँ अहिले हेरिराख्नु भएको छ ऐना अनलाइन टिभी। कार्यक्रम हेलो जिन्दगीमा रहेर हामी विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्ने गर्छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लागिराखेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशमा उदाइसक्नुभएका गायक प्रकाश रेग्मी। उहाँलाई कार्यक्रममा आज हामीले निम्तो गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रकाशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद दिपेन सर।
आराम हुनुहुन्छ?
म ठिक छु एकदम।
केमा बिजी हुनुहुन्छ आजभोलि?
म खास म सङ्गीत पेसामै सङ्गीत फिल्डमै बिजी छु। म गाउने सङ्गीत गर्नेको साथसाथै मैले अहिले सङ्गीत पढाउँदैछु। विगत एक दशक 10 वर्ष अगाडिबाट मैले राजधानीका विभिन्न बोर्डिङ स्कुलहरूमा, विद्यालयहरूमा म म्युजिक शिक्षकको रूपमा काम गरिरहेको छु। त्यसमा पनि बिजी अनि प्लस रेकर्डिङहरू, सङ्गीतहरू दुवैमा बिजी छु।
भनेपछि आफूले पनि गाउनुहुन्छ, आफूले पनि सिकाउँदै पनि हुनुहुन्छ।
हजुर।
यो दुइटै पाटोलाई कसरी मिलाइरहनु भएको छ यहाँले? गाउन पनि लाग्नु भएको छ, फेरि सिकाउन पनि लाग्नु भएको छ, गाह्रो अप्ठ्यारो छैन?
छैन छैन, अब बिहान बेलुका आफ्नो घरमा प्र्याक्टिस भइहाल्यो। त्यही सिकेको कुरालाई एउटा चाहिँ सिस्टमिक तरिकाले एउटा कोर्सको हिसाबले या त आफूले जानेका कुराहरूलाई आफूले पनि कोर्स बनाएर कति एउटा क्लासकै कोर्स हुन्छ, कति आफूले चाहिँ आफूले बनाउने हो होइन। त्यो तरिकाले जाँदाखेरि खास त्यति गाह्रो चाहिँ छैन।
भनेपछि यो दुइटै पाटोलाई सँगै लाँदा पनि सकिने भयो।
सकिन्छ सर, सकिन्छ। किन दिउँसो बिहान बेलुका हामी जति बेला पनि सङ्गीतमै दौडधुप गर्छौँ भने हामी चाहिँ बिहान आफ्नै प्र्याक्टिस भइहाल्यो, दिउँसोतिर स्कुलमा हुन्छु, बेलुकातिर फेरि कहिले रेकर्डिङ पर्छ अनि बेलुकातिर घरमै प्र्याक्टिस हुन्छ। कन्टिन्यू चलिराखेको छ भनौँ अहिलेसम्म।
भनेपछि एकदमै राम्रो भइराखेको छ तपाईँको। कार्यक्रममा रहेका छौँ हामी। कार्यक्रममा रहेर उहाँको जीवनको कुराहरू गर्छौँ, सङ्घर्षको कुरा आज हामी गर्नेछौँ।
यो हो कार्यक्रम हेलो जिन्दगी।
तपाईँको जन्म कहाँ भयो, कुन ठाउँमा भयो?
मेरो दाङ जिल्ला शान्तिनगर गाउँपालिका 4 वडा नम्बर 4 गिधन्या भन्ने ठाउँ हो। म दाङमा जन्मिएँ।
भनेपछि दाङमा जन्मिनु भयो।
हजुर,
सानो अवस्थामा कसरी बित्यो यहाँको जीवन?
म दाङमा जन्मिएँ र मेरो फ्यामिली रेग्मी फ्यामिली सबै सङ्गीतमय परिवार थियो।
भनेपछि सङ्गीतमय परिवारबाटै आउनुभएको रहेछ।
हजुर, बिस्तारै अरूले गाएको गीतहरू कपी गरियो, बिस्तारै आफूभन्दा अग्रजले बजाएको हार्मोनियमहरू बजाउन सिकियो, जानियो उहाँहरूसँग, उहाँहरूको प्रेरणाले गर्दाखेरि अनि बिस्तारै बिस्तारै सिक्दै जाने क्रममा अनि यहाँसम्म आइयो। त्यति बेला पनि बाल्यकालदेखि नै मैले वास्तवमा कसैले रियाज गरेर प्र्याक्टिस गरेर पछि बनाएको भोकल हुन्छ। म बाल्यकालदेखि नै म कोसिस गर्थेँ, सानैदेखि स्वर चाहिँ राम्रो छ भन्नुहुन्थ्यो। त्यसैले आधार मान्दाखेरि मैले सायद सानैदेखि गाउँदै हिँडेँ जस्तो लाग्छ आफूलाई पनि त्यो भन्नुपर्दाखेरि होइन। म सङ्गीतमयमा हुर्केँ।
भनेपछि यो सानो अवस्था, बाल्य अवस्था पनि सङ्गीतमय भयो नि तपाईँको।
एकदमै सङ्गीतमय नै थियो सर। सङ्घर्ष गऱ्यौँ विभिन्न अब हाजिरी जवाब प्रतियोगिता जस्तो स्कुलहरूमा हुन्थ्यो, सिङ्गिङ गीत कम्पिटिसन हुन्थ्यो, कविता कम्पिटिसन हुन्थ्यो। जता गरे जे गरे पनि हाजिरी जवाब भए पनि एउटा गीत गाउनु पर्ने स्कुलमा। अब त्यो जुन प्रोग्राम भए पनि एउटा गीत गाउनै पर्ने त्यस्तो बाध्यता हुन्थ्यो स्कुलमा। अनि त्यसैले गर्दाखेरि बिस्तारै बिस्तारै सिक्दै आएँ जस्तो लाग्छ। याद त्यस्तो त ठ्याक्कै छैन, तर अब कति अब मान्छे भन्दाखेरि म अलि सिम्पल टाइपको नै हुँ, अहिले पनि त्यस्तै छु। म परिवर्तन कमै भएँ, त्यति परिवर्तन हुन जानिनँ। परिवर्तन हुन त पर्छ नै समयसँगै, तर म यदि फटा नेचरको हुन्छ नि, चलाक नेचर, एकदमै चतुर त्यो टाइपको, अलिकति एकदमै मान्छेलाई चाहिँ छक्कै पञ्चाइ गर्ने त्यो नेचर चाहिँ मेरो छैन। अलि अलिक सिम्पल सिम्पल टाइपको मान्छे, तर पनि रमाइलो त कति गरियो गरियो। आजभोलिको जिन्दगी के जिन्दगी, त्यति बेलाको जिन्दगी पो राम्रो थियो। यति रमाइलो गरियो। अब कुन घटनालाई सम्झ्यौँ अनि एउटा चप्पल लगाएर स्कुल गएको घटनादेखि लिएर 1.5 घन्टा लगाएर हामी चाहिँ हाई स्कुलमा पढ्ने होइन। अब हाम्रो पालीमा त्यति बेला हाम्रो गाउँघरमा बोर्डिङको सिस्टम अलिक कमी नै थियो। हामी सरकारीमा पढ्दै खेल्दै हाँस्दै त्यो आधी घन्टी छोडेर भागेर चाहिँ एउटा काँक्रा चोर्दै भनौँ न होइन, अम्बाहरू चोर्दै खाँदै गरेको त्यो पल एकदमै रमाइलो चञ्चल थियो वास्तवमा भन्नुपर्दा। त्यो दिन साह्रै राम्रो थियो सर।
दर्शकबिन, हामी कार्यक्रम हेलो जिन्दगीमा रहेका छौँ। आज हामीसँग हुनुहुन्छ गायक प्रकाश रेग्मी। उहाँसँग हामीले भलाकुसारी गरिराखेका छौँ।
यो हो कार्यक्रम हेलो जिन्दगी।
त्यो काँक्रो चोर्नेदेखि लिएर धेरै रमाइलोहरू गर्नुभएको रहेछ।
अम्बाहरू एकदमै आँपहरू चोर्ने होइन, त्यो अरूको बारीमा चाहिँ फलेको फलहरू खाइदिइहाल्ने।
अब त्यसलाई चाहिँ मान्छे कोही छैन भनेपछि होइन, हामीले अब आफै टिपेर खायो भने चोरे जस्तै हो वास्तवमा, रमाइलो हुन्थ्यो होइन। मान्छेले लखेट्दा पनि त्यो भाग्ने सिस्टम पनि हुन्थ्यो हाम्रो होइन। तर धेरै साथीहरू भएर अनि हामी चाहिँ इन्टरभलमा मध्यान्ती भन्थ्यौँ, त्यति मध्यान्तर भन्थ्यौँ हामीले होइन। त्यति बेला चाहिँ पुरै घन्टी नपरेर पनि बिचबिचमा आइन्थ्यो। एउटा सानो बाल्यकालको उमेरदेखि अब गाउँदै बजाउँदै रमाइलो गर्दै आयो। बाल्यकाल एकदमै सम्झना लायक छ। जे बित्यो अत्यन्त सुखमय तरिकाले बितेको छ वास्तवमा भन्नुपर्दा।
त्यो पहिला पहिलाको साथीहरूसँगै जुत्दाखेरिको, सँगै त्यो कामहरू गर्दा पढ्दाखेरिको साथीहरू भेट्दाखेरि अहिले कस्तो अनुभव हुन्छ यहाँहरूलाई?
कति रमाइलो। अब कोही त वास्तवमा भन्नुहुन्छ भने अब अहिले फेसबुकले गर्दाखेरि धेरै साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ। त्यति बेलाको साथीहरू सबै याद त नाम चाहिँ याद छैन। अब अहिले साथीहरू त कोही अब नेपालमै हुनुहुन्छ, कोही अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, विभिन्न इन्टरनेसनल देशहरूमा चाहिँ विदेशमा सेटल भइसक्नु भएको छ। कति अब आर्मी सेनाहरूमा प्रहरी प्रशासनतिर भर्ना आउनु भएको छ, कति लोकसेवा गरेर हाकिम र अधिकृत लेभलसम्म पुग्नु भएको छ। म सङ्गीत फिल्डमा आएको छु, कति नेता पनि भइसक्नुभयो, संसद पनि भइसक्नु भएको छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ साथीहरू। अब अहिले फेसबुकले गर्दाखेरि फेरि सबै साथीलाई हेलो हाई गर्ने माध्यम बनाएको छ। कोही अलि बुढो देख्छु, कोही मभन्दा पनि यङ देख्छु, कोही म जस्तै देख्छु, कतिको बिहे भइसक्यो है, कतिको हुन पनि बाँकी छ वास्तवमा होइन। कतिपय त हजुरआमा पनि भइसक्नुभयो कि होइन। सानो अब 11-12 वर्षमा बिहा भएको मान्छेको त हुन पनि बेर छैन वास्तवमा होइन। त्यो सिस्टम छ, रमाइलो छ सर।
कार्यक्रममा हामी धेरै कुरा मात्रै गर्दैनौँ, तपाईँको गीतहरू पनि सुन्छौँ। अब बाल्यकाल एकदमै राम्रो बितेको रहेछ यहाँको, त्यो दिनहरू हामीले याद गऱ्यौँ। अब हामी फेरि सङ्गीत फिल्डतिरै फर्कौँ होइन।
हजुर।
साङ्गीतिक यात्रालाई अगाडि बढाइराख्दाखेरि कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ नयाँ पिँढीहरू आउनका लागि चाहिँ?
होइन, एकदमै सङ्घर्ष बुझ्नेलाई धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। मैले दाङ जिल्लामा रहँदाखेरि मैले 3 वर्ष क्लासिकल दाङमा सिकेको थिएँ। त्यसपछि म काठमाडौँ आएर मेरो आदरणीय गुरु चन्दन श्रेष्ठसँग मैले लगभग फिफ्थ इयरसम्मको कोर्स मैले 5 वर्ष यहाँ क्लासिकल गरेँ। त्यो कन्टिन्युली पनि मेरो 8 वर्ष सिकाइमा पनि गयो। र त्यस पश्चात मान्छेहरू सङ्घर्ष गर्ने मान्छेलाई कठिनाइ छ, तर सङ्घर्ष नगरेर अहिले चाहिँ अलिकति तपाईँको अलिकति माहौल सजिलो छ। अडियो रेकर्ड गर्ने, आफूले भनेको 2-4 पैसा लगाएर चाहिँ भनेको हिरो हिरोइनलाई राख्ने, त्यसपछि बुस्ट गर्ने सिस्टम छ। त्यसले गर्दाखेरि मान्छेको प्रत्येक मान्छेको मोबाइलमा चाहिँ सजिलै माध्यम त्यो फेसबुकसँगै हरेक कुराहरू आइपुग्छ, हेऱ्यौँ हेऱ्यौँ लाग्ने। अनि अटो ट्युनले गर्दाखेरि गाउन पनि सजिलो, एकचोटि गाउन सकेन भने धेरैचोटि गाउनु पर्ने सुविधा हरेक कुराले गर्दाखेरि सजिलोको लागि सजिलो छ। वास्तवमा बुझेर गर्ने, राम्रो शब्द ल्याउने, राम्रो सङ्गीत छान्ने अनि राम्रोसँग प्र्याक्टिस गर्नको लागि त सङ्गीत फिल्ड गाह्रै हो नि, वास्तवमा एकदमै गाह्रो छ। तर अब अहिले चाहिँ अहिले यो बजार यस्तो भएको छ कि त्यो माध्यमले हेर्ने हो भने दुःख नगर्नेको लागि, सस्तो लोकप्रियता कमाउनको लागि त इजी छ नि, म्युजिक सजिलो छ।
भनेपछि अहिले इजी पनि बनाएको छ, त्यो माथि बुझ्नेलाई चाहिँ गाह्रो पनि छ।
बुझ्नेलाई त अब एउटा जीवन नै हो नि सङ्गीत त वास्तवमा होइन। धेरै चर्चा पाउनुपर्छ भन्नेमा मलाई पनि लाग्दैन। मैले सस्तो लोकप्रियताको पछि दौडेको भए अहिले सायद मलाई सबैले चिन्नुहुन्थ्यो होला प्रकाश रेग्मी भनेर। मलाई मेरो राप्ती अञ्चलमा, म दाङ जिल्लामा जन्मेँ, उहाँ त मेरो परिचय लगभग लगभग काफी छ, तर पनि अन्य नेपालको अन्य जिल्लामा पनि मलाई चिन्नुहुन्छ। काठमाडौँ बसेकै म 10-15 वर्ष भइसक्यो, सङ्घर्ष गरिराखेको छु होइन। म जे छु म हिटै हुनुपर्छ, लोकप्रिय पाउनुपर्छ, सबको घर घरमा छाउनुपर्छ त्यस्तो लाग्दैन। मैले गरेका सृजनाले केही परिवर्तन गरून्, कसैको मनमा बसोस्, केही चाहिँलाई चाहिँ जीवनमा भोगाएको क्रममा मेल खाउन् र सदाबहार बनुन् भन्ने म चाहिँ ठान्छु सर।
हुन्छ, हामी यो कुराहरूलाई एकछिनपछि जोड्छौँ, एउटा गीत सुन्छौँ यतिखेर।
मैले मेरो आदरणीय मामा हुनुहुन्छ नरेश खड्का, उहाँको शब्द रचनामा मैले आफै कम्पोज गरेको गीत छ एउटा, तिमी बिना एक्लै जिउन सक्दिनँ म आज भन्ने गीत। यो हामीले अस्ट्रेलियामा छायाङ्कन गरेका छौँ। म पनि अस्ट्रेलिया गएको बेला भिडियो भएको छ यो गीत। बजारमा यसलाई चाहिँ युट्युबमा राख्न अलिकति बाँकी नै छ, केही चाहिँ सम्पादनको दृश्यहरू गर्न बाँकी छ, बिस्तारै गाइदिन्छु है त। तिमी बिना एक्लै जिउन सक्दिन म आज, तिमी बिना एक्लै जिउन सक्दिन म आज, सधैँ याद आउँछ तिम्रो, सधैँ याद आउँछ तिम्रो झन् गोधुली साँझ, झन् गोधुली साँझ तिमी बिना एक्लै जिउन सक्दिन म आज, तिमी बिना
एक्लै जिउन सक्दिनँ म आज। निकै मिठो शब्द, मर्मस्पर्शी शब्द छ। हुन्छ,
यो मेरो आफ्नै सङ्गीत हो। मैले सङ्गीत गर्दाखेरि के सजिलो भयो भने मेरो स्वर कहाँसम्म पुग्छ, या लो नोट या हाई नोट या बिचको नोट, मन्द्र मध्य तार सप्तक, 3 सप्तक भन्छ म्युजिकमा होइन। र मैले कहाँ मेरो स्वर पुग्छ भनेर मैले नापी नापी कम्पोज गर्न पाएको छु। एकदम सजिलो पनि भएको छ।
गाउन सजिलो या कम्पोज गर्न सजिलो यहाँलाई?
होइन, कम्पोज गर्न मलाई गाह्रो भयो, कम्पोज गर्न गाह्रो भयो, गाउन चाहिँ कम्पोज गरेपछि गाउन सजिलो भयो,
भनेपछि कम्पोज गर्न चाहिँ गाह्रो, गाउन अलिक सजिलो भयो।
सजिलो भयो हजुर। वास्तवमा कम्पोज एकदमै राम्रो हुनुपर्छ, किनकि सिङ्गिङ हजुरको स्वर चाहिँ निखार त आइसकेपछि त्यो कन्टिन्यू रहन्छ, तर सङ्गीत भने दैनिकी र एउटा जसले गरे पनि नयाँ नयाँ टेक्निकको सङ्गीत दिनु पऱ्यो, कहीँ मिल्न भएन, मान्छेलाई छुने खालको सङ्गीत पऱ्यो भने अब सङ्गीतको मैले जहाँसम्म लाग्छ ठुलो भूमिका देख्छु।
सङ्गीतको परिभाषालाई यहाँले कसरी बुझ्नु भएको छ? सङ्गीत वास्तवमा के हो?
सङ्गीत वास्तवमा एउटा जीवन जिउने आधार हो। सङ्गीत बिनाको मान्छे त सायद सङ्गीत मन नपर्ने मान्छे त कस्तो हुन्छ होला, म कल्पना पनि गर्न सक्दिनँ। सङ्गीत वास्तवमा मान्छेको एउटा जीवन जिउने आधार जस्तो लाग्छ मलाई, जिन्दगी हो सङ्गीत। अब शास्त्रीय सङ्गीतमा गायन, वादन र नृत्यको एउटा गाँठो भन्छ सङ्गीतलाई होइन, एउटा शास्त्रीय सङ्गीतलाई त्यही नै हो परिभाषा त होइन। अब वास्तवमा भन्दाखेरि सङ्गीत वास्तवमा जान्नेले पनि नजान्नेले पनि सायद गुनगुनाइरहन्छ जस्तो लाग्छ। या त अब बजेको गीतले पनि त्यो गीतको धुनमा मान्छेले काम गर्दै गएको पनि थाहा पाउँदैन, जान्छ भने गुनगुनाउँछ, अति जान्छ भने उसले गाएर सुनाउँछ। अब चाहे काम गर्दा होस् यात्रा गर्दा गाडीमा बजाएको छ भने पनि त्यो धुनले गर्दाखेरि मान्छेले यात्रा गरेको सायद थाहा पाउँदैन होला जस्तो लाग्छ।
यो नेपाली सङ्गीत उद्योगमा सानो छ बजार पनि, तपाईँहरूले धेरै लगानी गरेर गीतहरू निकाल्नुहुन्छ, इन्कम कतिको हुन्छ गीतबाट?
हजुर, अब यहाँनिर चाहिँ गाह्रो छ सर, इन्कम नभएको होइन, गर्ने चाहिँ गरिराख्नु भएको छ होला। जस्तो करोडौँ भ्युज गएकोले मान्छेले चाहिँ अब आफ्नो आफ्नो युट्युब च्यानल खोल्ने सिस्टम छ, यो असाध्यै मन पर्यो। पहिला पहिला सीमित च्यानलहरू हुन्थे, अब मान्छेले सङ्गीत गर्छ, रचना गर्छ, सङ्गीत गर्छ, गाउँछ, अडियोमै लाखौँ खर्च हुन्छ भने होइन। अनि किन चाहिँ अरूलाई अरूको च्यानलमा राखेर चाहिँ मान्छेले अरूलाई किन फाइदा गराइदिने त होइन। वास्तवमा राम्रो गर्न सकियो, सबैलाई छोयो, सबैको मन छोयो, आफ्नो च्यानल छ भने त राम्रो छ, इन्कम राम्रो छ, बाँच्नेले बाँचिराख्नु भएको छ। अब कतिको त लगानी सकभर त म भन्छु सङ्गीतमा अडियो लगानी हुन्छ भने त्यो गुम्यो भन्ने मस्तिष्कले आउनुपर्छ, रिटर्न भयो भयो, सङ्गीतलाई व्यापार ठान्यो भनेपछि त अलि नमजा होला। मैले दिएँ है, मैले यो चाहिँ मेरो जे थियो ताकतले मैले श्रोतालाई दिएँ, दर्शकलाई दिएँ, उहाँहरूको जिन्दगीलाई, उहाँहरूको लागि पनि हो गीत सङ्गीत, मेरो मात्रै नभएन उहाँ श्रोताको दर्शकको लागि पनि हो भनेर जाने हो भने पहिला गुमाउने, एउटा चाहिँ लकले चल्यो राम्रो भयो भने रिटर्न पनि हुनसक्छ।
रिटर्न पनि हुनसक्छ।
भएको घटनाहरू पनि छ, मेरो ठिक ठिकै छ हजुर, त्यति धेरै पब्लिसिटी भएको पनि छैन र मैले निरन्तर लागि पनि रहेको छु र मैले मेरो गीत यस्तो हिट भनेर मैले गर्व पनि गर्दिनँ।
ठिकै छ।
गर्ने ठाउँ जस्तो मैले अझै धेरै गर्नुपर्छ भन्ने मलाई लागेको छ मनमा र गर्न धेरै नै बाँकी छ। जति जे गरेको छु सायद क्वालिटी छन् भन्ने म त्यसमा विश्वस्त छु।
यो हो कार्यक्रम हेलो जिन्दगी।
माया प्रेम तपाईँहरूको पालामा तपाईँले त्यो हाई स्कुल पढ्दाखेरि पढेर अगाडि बढिराख्दा युवावस्थामा आइपुग्दाखेरि माया प्रेमलाई कसरी हेर्नुभयो यहाँले?
होइन सर, मलाई माया प्रेम अब म राम्रो मान्छे त हो लुक्समा, आत्मा त मेरो राम्रो छ, म आफै पनि म गर्व गरेरै भन्छु होइन।
हजुर,
सायद त्यस्तो कसैलाई चाहिँ घात गरेको जस्तो लाग्दैन मलाई। माया प्रेम सायद मन पराउने धेरै हुनुहुन्थ्यो जस्तो लाग्छ। मान्छे अब अहिले जे छु अलि अलि पातले पातले थिएँ, अलिकति क्यामेराले अलिकति म राम्रो देखे पनि फेस टु फेस नराम्रो हुन सक्छु होइन, तैपनि सायद मलाई राम्रो मान्ने मान्छेहरू 100% हुनुहुन्थ्यो जस्तो लाग्छ। कोही कोही हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। सबै चाहिँ जीवनसाथी बन्छन् भन्ने पनि रहेनछ जिन्दगीमा, भेटिनु छुट्टिनु छँदैछ। र कतिलाई मैले पनि माया गरेँ, सबैलाई आफ्नो बनाउन सकिनँ, त्यो मेरो बाध्यता थियो। र कतिले मलाई माया गर्नुभयो, उहाँले मलाई बनाउन सक्नु भएन। जे मेरो जिन्दगीमा आयो एकदमै राइट आयो र मैले सायद मेरो जीवनको भोगाइको क्रममा मलाई माया गर्ने पनि मैले गर्ने पनि आउनुभयो, छुट्टिनु भयो, भेटिनु भयो। माया पनि विभिन्न किसिमको हुन्छ। म्यारिड लाइफ चाहिँ मेरो एकदमै सन्तुष्ट रह्यो। अब सामान्य अब तपाईँ मनपर्छ, तिमी मनपर्छ, लभ you सबै यो चल्यो कि जस्तो लाग्छ। यो भइराख्यो चाहिँ उतार चढाव चाहिँ भइराख्यो जिन्दगीमा।
यो इन्टरभ्यू हाम्रो म्यामले पनि हेर्नुहुन्छ पक्कै पनि होइन, म्यामलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत यहाँ?
होइन, मेरो म्यामले चाहिँ बुझ्नुहुन्छ कुरा, तपाईँ नै भनौँ होइन, किनभने इज्जत त गर्न परिहाल्यो नै होइन, अनि बुझ्नुहुन्छ। मलाई शङ्काको दृष्टिकोणले हेरेको अहिलेसम्म मलाई घटनाहरू थाहा छैन र म यहाँ छु भनेपछि त कहाँ छस् भनेर फेरि चाहिँ कल गरेर मेरो चाहिँ पिछा गर्ने त्यस्तो पनि मेरो जिन्दगीमा भएन। र मैले उहाँलाई चाहिँ उहाँलाई मैले आजसम्म घात गरेर मैले छक्कै पन्चाइ गरेको जस्तो घटनाहरू पनि छैन। त्यो दुईजनामा त्यो कन्फिडेन्स भएको, त्यो अन्डरस्ट्यान्डिङ भने जस्तो सम्झौता, माया प्रेम मेरो फिल्डलाई उनले बुझ्ने भएको हुनाले मलाई त्यस्तो केही छैन। जुन माया पाएको छु त्यो एकदम 100मा 100% मिठो माया पाएको छु। मलाई साथ दिने मेरो जीवनसङ्गीलाई धेरै धेरै धन्यवाद। यहीँबाट I love you फेरि।
कार्यक्रमको हामी अन्त अन्ततिर आइपुग्यौँ। हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा रहेर?
मेरो ऐना टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू फेरि पनि मेरो नमस्कार। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। कसले राम्रो काम गरेको छ मूल्याङ्कन त सायद गर्नुभएको छ यहाँहरूले। बहिनीसँग एउटा घरमै छ, युट्युब हेर्ने, टेलिभिजन हेर्ने, मोबाइल हेर्ने, सब यति बुद्धिजीवी, यति चेतनामय पनि हाम्रो नेपाल पनि गइराखेको जस्तो लाग्छ मलाई लाग्छ। मलाई त्यसमा विश्वास छ। सबै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, हेरिदिनु होला, जसले जसरी सक्नुहुन्छ त्यसै गरी बुझिदिनु होला भन्दै म दिपेन्द्र सरलाई, हाम्रो क्यामेराम्यान सरलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको ऐना अनलाइन टिभीको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हेलो जिन्दगी प्रोग्रामलाई धेरै धेरै धन्यवाद।